यहाँहरूले समुदायबाट 11 लाख रुपियाँ यो रकम सङ्कलन गरेर त्यसपछि स्थानीय सरकार, केही बुद्धिजीवी, समाजसेवी सबैको सहयोगमा यहाँहरूले यो बाटो यहाँले यो निकास गर्नुभएको छ। यहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष त यो बाटो अहिले हामीले सिम्पानी सर्खेत हुँदै यो कैलाश गाउँपालिकाको भारता हुँदै त्यस पछाडि एउटा यो बाटो आदमघाट जोड्ने जुन ट्र्याक छ, यो बाटो आइरहेछ, अहिले यहाँ हामी छौँ। त्यसै गरी अहिले हामी यहाँ जुन चम्पाखानी धुसराङमा छौँ, यो बाटो लाउती हुँदै यो सिम्पानी सर्खेतको लाउती हुँदै यो गर्खालबाट यो चम्पाखानी हुँदै त्यसो कैलाश गाउँपालिका जाने यो एउटा ट्र्याक पनि यहाँनिर छ। यो हिसाबले यो ग्रामीण अन्तर्गतको यो पछि ग्रामीण सडक यो विस्तारले चाहिँ के विकास यहाँ के देखिन्छ भने जस्तै यो बाटो खुल्दाखेरिको अवस्थामा अहिले हामी यहाँ बसिरहेको छौँ। यो एकदम चर्को गर्मीमा पनि अहिले हामी यहाँ बसिरहँदाको महसुस के गर्यो भने के देखिरहेछ भने जस्तै हेटौँडामा हुने पाँच तले घरमा हुने त्यहाँको हिसाबले आर्थिक हिसाबले करोडपति हिसाबले धनी होला र यहाँ तपाईँहरू यहाँ प्राकृतिक हिसाबले धनी हुनुहुन्छ। त्यस्तै त्यहाँ बस्ने पाँच तला घर भएको करोडपति त्यहाँ बस्न सकिरहेको छैन, लामखुट्टेले टोकेर त्यो एकदम अहिले एकदम अप्ठ्यारो अवस्थामा बसिरहेछ भने यहाँ तपाईँ प्राकृतिक हिसाबले यति राम्रो सुन्दर ठाउँमा अर्ग्यानिक चिज खानेकुराहरू खाएर तपाईँ बस्न सक्नुहुनेछ। त्यो हिसाबले पनि भोलि यो समुदायको विकास तपाईँ हामीले नै गर्ने हो। र अर्को कुरा यहाँ के देखिरहेछ भने यो बाटो निकास सँगसँगै यो विकास भएको छ, अलिअलि विनाश पनि छ। यो मैले पनि बेहोरेको हो। अलिक अगाडि यहाँ कैलाश निवर्तमान गाउँपालिका अध्यक्ष टङ्क दाइ पनि यहीँ हुनुहुन्छ। उहाँहरू हामी म वडा अध्यक्ष हुँदाखेरि यो सिम्पानी सर्खेतबाट माथि यो आदमघाट जाने सडकको लाउतीबाट गर्खालसम्मको ट्र्याक ओपन गरिँदाखेरि लाउतीकै 7 घर मोटामोटी त्यो बस्ती विस्थापित हुने अवस्थामा पुगेको थियो। बाटो खन्यो, विकास भयो, विनाश पनि पुग्ने अवस्थामा भइसकेको थियो। उहाँहरू आउनुभयो, यो 7 घरलाई तपाईँले कहाँ व्यवस्थापन गर्ने, हामी अन्तिम चरणमा छौँ, यो डुबानमा पर्ने भयो भनेपछि मैले उहाँहरूलाई सम्झाएँ, यो केही दिनको लागि विकास सँगसँगै विनाश भएको तपाईँहरू नातिनुहोस्, भोलि यो तपाईँहरूसँग भएको बारीको ढुङ्गा बिक्री हुने अवस्था पनि आउन सक्छ, तपाईँहरू धनी हुन्छ, यो बाटो यो निकास दिनुपर्छ भनी उहाँहरू सम्झिनु भयो। अहिले त्यसको प्रतिफल यहाँनिर हामी छौँ, त्यसको निकास आइसकेको छ, यो ट्र्याक ओपन भइसक्यो। त्यसले गर्दा भोलि यहाँ के देखिएको छ सम्मान भने पत्रकार मित्रहरू पनि हुनुहुन्छ, साथीहरू अगुवा साथीहरू हुनुहुन्छ, बुद्धिजीवी साथीहरू हुनुहुन्छ। यहाँ के देखेको छ भने एउटा राम्रो गुण कहाँनिर छ भने अर्ग्यानिक चिज एकदम यहाँ अहिले हामीले दुई तिनवटा चिज हेऱ्यौँ। जस्तै यहाँ अहिले हामीले यहीँ खाना खाएर तल अलिकति निक्लिँदाखेरि यो तेजपत्ता यहाँ बारीमै यहाँ फालिरहेको अवस्था छ, हेटौँडामा यसको पैसा आउँछ। त्यसपछि यो देउराली चम्माखानी यो धुसराङमा यस्तो चिज यो साग यति राम्रो फल्छ। त्यसपछि इस्कुस तपाईँहरूको बारीमा फल्छ, बारीमा जुनै पनि बोर्डमा इस्कुस लगाउनुहोस्, अर्ग्यानिक त्यो इस्कुस तपाईँले यहाँ डोकोमा हालेर अहिले सुमोमा यहाँ अहिले हाम्रो बोलेरो चलिरहेछ, बोलेरोको टाउकोमा हालेर पठाइदिने हो भने त्यत्तिकै बारीमा पैसा आउने चिज हो। मुठाको मुठा यहाँ साग बेच्न सकिन्छ अफ सिजनमा, काउली त्यस्तै राम्रो फल्छ भनेपछि यो बाटोले तपाईँहरूलाई एउटा सिकाइ तपाईँको उपलब्धि पनि हुन्छ। त्यसले गर्दा एउटा अप्ठ्यारो छ, विकास सँगसँगै विनाश त भइहाल्छ। केही साथीको असन्तुष्टि आएको थियो, हामी पनि अहिले ट्र्याक ओपनको बेलामा आएको थियो, मकै फाल्यो भन्ने साथीको जिज्ञासा आएको थियो। केही दिन पछाडि यहाँ उपलब्धि हुँदै आउँछ। यहाँ अहिले भर्खरै हामीले देख्यौँ बाहिर कहाँको साथीहरू आएर वीरगन्जको साथी ल्याएर बरफ बेचेर यहाँ आर्थिक यहाँ पैसा कमाएर गइरहेछ भने चाहिँ पैसा त बाटोमै रहेछ नि, त्यो पैसा टिप्न जान्नु पर्यो पहिलो कुरा। वीरगन्जको साथी आएर यहाँ बाइकमा ल्याएर बरफ बेचेर पैसा कमाएर गइरहेछ भने चाहिँ यहाँको साथीहरूले पैसा कमाउन जान्नु पर्यो। आर्थिक समृद्धिको लागि तपाईँहरू अगाडि बढ्नु पर्यो। पैसा यहाँ छ, त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो। र अर्को कुरा यहाँ बाटो आइपुग्यो, एउटा विकासको फड्को मारेको छ। यहाँ समुदायको हिसाबले चेपाङ बस्ती अलिक बढी भएको कारणले गर्दा सँगसँगै तपाईँको स्कुल धुसराङ स्कुललाई अलिक व्यवस्थित बनाएर यहाँको शैक्षिक स्तरले व्यवस्थापन गर्ने हो भने त्यो सडकलाई अब स्तर उन्नति सँगसँगै स्थानीय सरकारले पनि ध्यान दिनुपर्छ। अघि बिहान उपाध्यक्षसँग पनि कन्ट्याक्ट भएको, उहाँ पनि आउने भन्ने कुरा थियो, कार्यपालिकाको बैठक आउनु सक्नु भएन। यसको ध्यान केन्द्रित चाहिँ अब स्थानीय सरकारले जोड्दै जानुपर्छ, स्तर उन्नति गर्दै जाने, यहाँको शैक्षिक व्यवस्थापन अगाडि बढ्दै जाने हो भने यहाँको सबै संरचनाहरू राम्रो भयो भने तपाईँ हामी यहीँ बस्नको लागि सहज हुन्छ। त्यसले गर्दा तपाईँ हामीले नै यो गाउँको विकास गर्ने हो। बजारमा भन्दा पनि अहिले यो गाउँको व्यवस्थापन गर्दै गयो भने चाहिँ सम्पूर्ण विकास यहीँ भयो भने यहीँ बस्नको लागि सहज हुन्छ। तपाईँहरू सबै लाग्नुहोस्, यहाँको शैक्षिक हिसाबले अगाडि बढाउनुहोस्।
विद्यालयले व्यवस्थापन गर्नुहोस्, शैक्षिक स्तर गुणस्तर बढाउनुहोस्, बाटोघाटोले व्यवस्थापन गर्दै जानुहोस्। त्यसले गर्दा आफ्नै गाउँ आफै बन्छ, सुखी नेपाली समृद्ध नेपाली यहीँ बन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, लाग्नुहोस्। आगामी दिनमा यहाँको संरचना बाटो व्यवस्थापनदेखि स्तर उन्नतिको लागि हाम्रो तहबाट हाम्रो व्यक्तिगत हिसाबले अथवा संस्थागत हिसाबले के गर्नुपर्ने कुरोहरू यहाँहरूले गर्न चाहन्छु।
गाडी गयो भने साथीहरू गाडी गयो भने गाडीमा लाग्यो।